नमस्कार सबैजनालाई, स्वागत छ नयाँ भ्लगमा। आजको भिडियो चाहिँ तपाईहरुलाई एकदमै रमाइलो लाग्नेछ। म लोक तथा दोहोरी गायिका टिका सानु। आज चाहिँ बेलायत आएको एक महिना पछाडि हाम्रो आदरणीय दाइ रबिन लामिछानेज्यू उता अल्डरसटबाट हामीलाई भेट्न भनेर नटिङ्गम आउनु भएको छ। हाम्रो आजको चाहिँ उहाँसँग भेट भइसकेपछि यसो घुम्न जाऊँ नजिकै भनेर हामी घुम्न निस्किँदैछौँ। एकदमै रमाइलो यात्रा तय गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के लाग्छ कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हाम्रो आजको यात्रा रहेको छ नटिङ्गमको सिटी सेन्टरसम्म। हामी त्यहाँ जाँदा कस्तो हुन्छ के हुन्छ सबै रमाइलो कुराहरू हजुरहरूलाई देखाउँदैछौँ, सुनाउँदैछौँ। भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। सबैजनालाई धेरै माया धेरै सम्झना छ है।
सुरु के भन्नु न तपाईँ? र टिकाको चाहिँ युट्युबमा के अरे 10,000 कति रे? 10 लाख।
10 लाख।
10 लाख सब्सक्राइबर पुगेको उपलक्ष्यमा पार्टी गर्नको लागि चाहिँ हामी जाँदैछौँ होइन।
हामी पार्टी मनाउन जाँदैछौँ।
र धेरै धेरै बधाई छ अनि धेरै धेरै धन्यवाद पनि छ।
तर त्यो पार्टीमा
के अरे त्यो सब्सक्राइब गर्नेहरूलाई।
बेलायत आएको एक महिना बित्न लाग्यो, बल्ल बल्ल आज बल्लसँग यात्रा गर्ने मौका मिल्यो मलाई चाहिँ एकदम खुसी लाग्छ।
एक महिना बिते, एक महिना बिते के अनि त्यो महिना बितेको चाहिँ हामीले चाहिँ महिना बितेपछि नुन मारेर नमिल्ने के?
दाइलाई चाहिँ कस्तो लाग्छ भन्नु? यस्तो हावाहरू छन् यिनीहरू हेर्नु त, यस्तो सिरियस कुरा उठाउँछु पुरै हाँसोमा लगिदिन्छन् साथीहरू।
बित्यो त महिना के गर्ने त बित्यो बिचरा।
अलि रोउन सिरियस कुरा हाँस्नु।
हामी चाहिँ आज के अरे घुम्न जाँदैछौँ नटिङ्गमको सिटी सेन्टर।
होइन महिना बित्यो भने उसले होइन महिना बित्यो त अब के गर्ने, नुन मार्न पर्यो के?
सिटी सेन्टर होइन दाइ?
हामी नटिङहममै छौँ। नटिङहमको हामी जान लागेको चाहिँ सिटी यसो घुम्नलाई जान लागेको, किनकि आज विशेष दिन हाम्रो टिका बहिनीको चाहिँ युट्युबमा चाहिँ कतिजनाले अरे
जान लाको चाहिँ सिटी, त्यहाँ जाँदैछौँ।
10
10,000 10
10 लाख।
लाख लाखले
लाख फलोवर्स भएको उपलक्ष्यमा चाहिँ हाम्रो रबिन भाइ हाम्रो प्रमुख अतिथि आजको। अनि हाम्रो प्रमुख अतिथिलाई चाहिँ फेरि हाम्रो प्रमुख अतिथि छुट्टै खालको हुन्छ। फेरि उहाँ स्टेजमा जाँदा खाता मालावाला हुँदैन हाम्रो चाहिँ प्रमुख अतिथि
हुँदैन, सिधै बोतल हो।
अलिकति यसो घुमफिर अनि घुमफिर घुमफिरवाला अनि रमाइलो।
पार्टीमा छ।
अहिले चाहिँ प्रमुख अतिथिलाई चाहिँ खुसी पार्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले चाहिँ सिटी सेन्टरतिर जाँदैछौँ।
ओके भाउजू यता हेर्नु त एकचोटि।
अनि
भाउजू फोनमा व्यस्त।
ए
हजुर,
ओके।
व्यस्त
अनि साथमा यही उपलक्ष्यमा चाहिँ हाम्रो मेरो स्पेसल मान्छे पनि हुनुहुन्छ।
र हजुर हजुर
मेरो स्पेसल मान्छे पनि यहाँ हुनुहुन्छ, अलिकति व्यस्त हुनुहुन्छ र उहाँले कुरा राख्न सक्नु भएन, उहाँको कुरा मैले राखिदिन्छु।
उहाँको तर्फबाट
उहाँको तर्फबाट पनि तपाईँलाई टिका बहिनीलाई हार्दिक बधाई।
बधाई छ।
र अझै अझै अरू 2-3 मिलियन सब्सक्राइबमा पनि फेरि त्यो के के बटन आउँदो रहेछ, हामी त योतिर त्यति
अब
अब त करोड पुग्नुपर्छ
जान्दैनौँ।
अहिले सुनको आउँछ
दाइ।
अहिले डायमन्ड भयो के अरे होइन,
होइन, अब गोल्डेन आइस आउँछ अब।
गोल्डन आइसक्यो, यसले आयो अब डायमन्ड
गोल्डन आयो। अब छिट्टै फेरि यसरी नै
भन्नाले गोल्डन आइपुगेको त छैन नि त।
छैन।
टिका सानो बहिनी चाहिँ यहीँ बेलायतमा हुँदा हुँदै त्यो डायमन्डको पनि फेरि यसरी नै Celebration गर्न पाइयोस्।
ओ my God.
Oh my God.
हजुरहरूको माया, मैले पनि धेरैलाई चाहिँ यसरी यो
त्यो डायमन्डहरूलाई त नेपाल जानै पर्छ कि भ्लगले मात्रै त त्यति नपुग्ला।
हुन्न हुन्न,
डायमन्ड बटन भन्न चाहिँ किनभने उहाँको चाहिँ क्लोजली रहेछ,
आयो भने के भाउजूले आयो भने।
चाहिँ हँसाउँछ।
त्यो भएर।
अब भिडियो हेर्दै गर्नु होला है।
त्यो डायमन्ड भ्लगले।
साथीहरू, यतिखेर चाहिँ हामी सिटी आइपुगेका छौँ। अनि यहाँ चाहिँ हेर्नु न ट्राम आउँदैछ कि उताबाट, क्या मजाले आउँदैछ। तर यो सोलो मोसनमा भिडियो भएछ, त्यही भएर ढिलो चल्यो है। मैले अहिले चाहिँ बनाइसकेँ, ऊ ट्राम आयो। मैले टिकटकमा रिल्समा हाल्दाखेरि कतिले ट्रेन हो ट्राम होइन भन्नुभएको छ, तर यहाँ चाहिँ ट्राम नै भन्छ है, यसलाई ट्राम नै भन्छ। अब हामी यहाँ ट्राम चढेर अन्त जाने हो, रोक्ने स्टेसन अलिकति अगाडि छ, हामी फेरि अलि तल उभिएछौँ क्या, त्यही भएर अब चाहिँ हामी ट्राम चढ्न जान्छौँ। हाम्रो रबिन लामिछाने दाई अनि भाउजू, हाम्रो लोकनाथ अधिकारी दाईको श्रीमती देवी भाउजू अनि म छौँ। सुमन दाईले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ। उताबाट फेरि अर्को ट्राम आयो, अब हामी ट्राम चढेर जाने है। अब हामी स्वार्र आयौँ है। अनि यस्तो तरिकाले पनि भिडियो खिचेँ, मौसम अनि यो यहाँको सबै यसो हेर्दा रमाइलो छ। यहाँ ट्रामहरू चलिराख्दो रहेछ सिटीमा।
अनि पशुपतिमा जस्तै परेवाहरू देखेँ, रमाइलो लागेर खिचिहालेको है। रबिन दाई बिजी मोबाइलमा, भाउजू अगाडि लागिहाल्नुभयो। सुमन दाई, हामी फेरि अगाडि। वा, तिनवटा बस क्रस हुँदाखेरि मलाई चाहिँ रमाइलो लाग्यो है। अनि हामी अगाडि बढिरह्यौँ। यहाँ चाहिँ घुम्ने भनेर आएको हो नि त हामी खास। कस्तो छ त बेलायतको नटिङगमको सिटी सेन्टर भनेर आयौँ, हेऱ्यौँ, रमाइलो लाग्यो। अनि बाटोमा सफा बाटो, चिसो हावापानी, वातावरण अनि
बन्न रामसित जोडिने म तिम्रैमा। हामी चाहिँ कहाँ आएछौँ भाउजू अहिले?
हामी नटिङम सिटी सेन्टरको भिक्टोरिया सेन्टरभित्र छौँ अहिले।
ए, भिक्टोरिया सेन्टरभित्र एकदमै राम्रो सपिङ सेन्टर रहेछ यहाँ चाहिँ। हामीले केही कुरा सपिङ पनि गरेका छौँ, देखाउन ब्यागमा छ।
ब्यागभित्र छ। सानो सानो कुराहरू सपिङ गरेका छौँ, त्यही भएर नदेखाउने।
रमाइलो भयो। Thank you समयको लागि। भाउजू कामबाट आएर थाक्नु भएको थियो बिचरा, सुत्या बानी हुन्थ्यो, फेरि हामीले जाम भन्यौँ, आइहाल्नुभयो। अनि धन्यवाद छ भाउजू।
ए सुमन दाइले खिच्या छन् भलक, खिच्या छन् भलक, टिका सानो बस्याइ छिन् अलक, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो तिमीलाई बिर्सन।
यो रबिनले जिस्काउन जान्दैन, जिस्काउन जान्दैन, टिका फेरि बोल्न नि मान्दैन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए यसो अलि राम्रो बस्छु नि गाउँछु है।
स्वर मिलेन है।
ए मिलेन।
बसाइले गर्दा स्वर अड्क्यो।
ए यस्तो कुरा भन्न मन होइन, भन्न मन होइन, फेरि टिका रोइदिन बेर छैन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। ए पार्टी दिनु छैन घरभित्र लुक्या छ, घरभित्र लुक्या छ, 1 मिलियन सब्सक्राइबर पुग्या छ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
बोलाको हो खुवाउनलाई पार्टी, गर्नलाई पार्टी, खुसी छौ नै भन त
नढाँटी, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
ए 10 लाख पुग्यो खुसी छु म त्यसमा, खुसी छु म त्यसमा, थोरै योगदान मेरो नि छ त्यसमा।
अवश्य पनि।
त्यो चाहिँ सत्य हो है फेरि।
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
हे यो क्षेत्रको मेरो संसार हौ नि, मेरो संसार हौ नि, के को थोरै आधा हकदार हौ नि, तिम्रै झल्को तिम्रै तिर्सना।
ओहो
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो,
बिर्सन
बरु
मैले बिर्सुला सास फेर्न गाह्रो भो।
मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
स्याबास।
ए होइन होइन।
ए ए भन् भन्। ए ए कति कति नजिक कसले डिस्टर्ब गरेर अगाडि फेरि?
हजुर। होइन यसरी।
ए कति नजिक सोचे कि छेउ मलाई, सोचे कि छेउ मलाई, 2 महिनाको रेभिन्यू ल्याउ मलाई, तिम्रै
ए हामीले त सिलिपिरहेँ। हजुर।
ल देऊ देऊ।
झल्को तिम्रै तिर्सना।
म एकछिन फोन गर्छु, यहाँ गीत चलिरहेको छ।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु मैले बिर्सुला सास फेर्न बिर्सन।
ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो।
हे मैले सधैँ भन्या छु पुरा, भन्या छु पुरा, ज्यान तिम्रै हो पैसोको के कुरा, तिम्रै झल्को तिम्रै तिर्सना।
ओहो ओहो हो ओहो, म कता जाऊँ? ए बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बरु मैले गाह्रो भो तिमीलाई।
दर्शकवृन्द, आज अर्को दिनको यात्रा हो। हामी आज चाहिँ के अरे उ के समुद्र हेर्न जाँदैछौँ है। समुद्रसम्म पुग्दैछौँ, हजुरहरूलाई पनि पुर्याउँदैछौँ।
हो ला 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 ला।
सम्झना लाँदैछौ अब हामी सुसाइड जाँदैछौँ।
भन्न त भन्छौ होला त्यसै रुँदैछ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ।
मैले तिमीलाई मायाले क्या बात, क्या बात।
क्या बात है। अगाडि हेरौँ, अगाडि अब क्यामेरा बन्द।
ठिक छ, अगाडि त म हेरिहाल्छु नि।
कति राम्रो हो क्या होइन क्या, यस सिन खिच्दै जाऊँ।
खिच्ने चाहिँ लायक ठाउँ हो।
धन्न बिचरा।
साथीहरू, यहाँ चाहिँ ठ्याक्कै चितवन जस्तो समथर है, दाङ जस्तै सम्म चितवन जस्तै देखेँ क्या मैले यहाँ चाहिँ। अनि खिचिहालेको, कस्तो राम्रो मेसिनले नै किसानहरूले चाहिँ रोप्ने काट्ने गर्दा रहेछन् कि यतातिर चाहिँ। अनि बालीहरू छन् के के पो हुन्।
दर्शकवृन्द, यतिखेर हामी समुद्रमा आइपुगेका छौँ। समुद्र फेरि यस्तो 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 बिग समुद्रमा आइपुगेका छौँ। जाडो भन्नुहुन्छ भने देख्दा यस्तो घाम लागेको छ, तर लास्टै जाडो छ। दाइ हेर्नु न, समुद्रको बिचैमा पङ्खा जस्तै नि।
समुद्र। बाल्लोइसितको छाल के। समुद्रमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। हो। आँखाले नभ्याइने ठाउँसम्म छ समुद्र, हेर्नुहोस् त, मैले हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ बेलायतको के भन्ने ठाउँ हो भन्ने चाहिँ अहिले भन्छु है। आया। धन्नै खुट्टा मर्क्यो भाइ।
आँखाले देखेर नभ्याउने ठाउँसम्म पानीको समुद्र देखिन्छ यहाँ चाहिँ। हामी आयौँ, रमाइलो गऱ्यौँ। एकदमै चिसो छ यहाँ, एकदमै चिसो छ।
नर्सी हो यो। अनि यो चाहिँ कस्तो भयो भने आज अलि हामी अलि ढिलो आइयो। समुद्र यहाँबाट अब बेलुका बेलुका भएपछि बास पर्न जान्छ नि त जे चिज पनि, होइन? समुद्र पनि यहाँबाट घट्दै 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 ऊ त्यहाँ पुगिसक्यो। सर्यो, अझै सर्छ उता त्यो। र यो अब अलिकति उ भइसक्यो नि त, अब समर विन्टर लागिसक्यो, अब खेल्ने माहौल हुन्छ।
हजुर।
यहाँदेखि उता जहाँसम्म समुद्र त्यहाँसम्म खान्छ।
ए।
फरक रहेछ। बाइनोकुलरबाट यहाँ एक
यो समुद्रको छेउमा यति जाडो छ है। हुन त युकेमा अहिले जाडो सुरु भइसक्यो, घरमै पनि जाडो छ, तर झन् यो समुद्रमा आउँदा त बाबै कपालमा चिसो हावाले उडाइदिएर जाडो भएर, ए भगवान्, म त झन्नै बेहोस भएँ भाइ।
तर त्यो देखिएन नि।
घुम्न जाँदा हाँस्दै हाँस्दै आएको गएको है, आउँदा फर्किँदा त कस्तो टाउको दुखेर चिसोले हानेर के एकदमै उ भएर, तैपनि म चाहिँ हाँसी हाँसी भ्लग बनाउँदैछु। हाँस्ने पनि फेरि बेला बेला त्यस्तो पो हाँस्छु त म त, हेर्नु न, आँखाबाट आँसु झरेर चिसोले कस्तो गाह्रो भएको। अनि यहाँ चाहिँ अब हामी फर्किँदैछौँ। अगाडि दाइ र भाउजू हुनुहुन्छ, बिचमा सुमन दाइ र रबिन दाइ, म चाहिँ पछाडिबाट भिडियो खिच्दैछु है। कस्तो राम्रो छ ठाउँ चाहिँ, एकदमै रमाइलो। यो गेट जस्तो पनि कस्तो मन परेर खिचेको मैले चाहिँ। मलाई चाहिँ प्रकृति एकदमै राम्रो लाग्छ, जहाँको पनि प्राकृतिक कुराहरू। झन् विदेशमा त प्राकृतिक कुराहरू सँगसँगै आफैले बनाएका पनि कति धेरै कृत्रिम कुराहरू पनि छन् क्या। अनि मैले सबै भिडियोमा कैद गर्दै हिँडिरहेको छु। हामी समुद्र हेरेर फर्किसकेका छौँ। अब बाटोमा गीत गाउँदै, गीतका रन्का लगाउँदै फर्किने कुरा छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के लाग्छ, कस्तो लाग्छ है।
जिन्दगीमा छैन हुन पनि भएन अझै नि मिल्छ र मनमा बसु भन्न।
गीत गाउँदै फर्किने भनेर गीत सित गायौँ, रमाइलो गऱ्यौँ। तर फेरि गाडीमा पनि एउटा ओरिजिनल गीत बजेछ है, त्यसले गर्दाखेरि मैले आवाज म्युट गर्नु पर्यो। हामी 2 घन्टा जान, 2 घन्टा आउन, 4 घन्टाको ड्राइभ गर्नुभयो हाम्रो आदरणीय दाई लोकनाथ अधिकारीज्यूले। अब चाहिँ हामी घरमा आइपुग्यौँ। घरमा आइसकेपछि हाम्रो अर्को कार्यक्रम छ फेरि।
कसम तिमी कति राम्री, खिस्सा हाँस्दा अति राम्री। ला ला ला। कसम तिमी कति राम्री, खिस्सा हाँस्दा अति राम्री रामसित जोडिए म तिम्रै नामसित, जोडिए म तिम्रै नामसित, ए कसम जोडिए म तिम्रै नामसित। नमस्ते, म लोक तथा दोहोरी गायक सुमन परियार।
नमस्कार, म लोक तथा दोहोरी गायिका टीका सानु। हामी अहिले बेलायतमा छौँ। हाम्रो साङ्गीतिक भ्रमण 2081 2024 यतिखेर बेलायतका विभिन्न सहरहरूमा आफ्ना साङ्गीतिक प्रस्तुतिहरू दिँदै हिँडिरहेका छौँ र यही क्रममा धेरैजना आदरणीय बेलायतमा रहनुहुने नेपाली भाषी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग भेटघाट भयो, चिनजान भयो, तर धेरै नेपालीहरूसँग अझै भेट्न बाँकी छ, चिनजान गर्ने बाँकी छ। त्यही भएर अब हामी आउँदैछौँ।
अब हामी चाहिँ अब बेलायतको विभिन्न सहरमा प्रोग्राम गरिसकेका छौँ। अझै कति ठाउँमा हामीले प्रोग्राम गर्न बाँकी नै छ। अब कति चाहिँ यहाँलाई लाग्न सक्छ टीका र सुमन चाहिँ प्रोग्राम सकेर नेपाल फर्किसक्नु भयो कि भनेर कति म्यासेजहरू पनि हामीलाई आइरहेको हुन्छ। अझै हामी केही समय बेलायतमै रहने यहाँलाई पनि जानकारी गराउनेछौँ। नयाँ नयाँ प्रोग्रामको अपडेट पनि हामी यहाँलाई गराउने नै छौँ।
हाम्रो फेसबुक, टिकटक, इन्स्टामा फलो गर्दै गर्नुहोला र तपाईँहरू पनि कुनै कार्यक्रमहरू गर्न चाहनुहुन्छ अनि हामीलाई सम्झन चाहनुहुन्छ भने सुनगाभा इन्टरटेनमेन्ट परिवारलाई सम्झिन सक्नुहुनेछ। आदरणीय दाई लोकनाथ अधिकारीज्यू, गौरव दाई लगायतको टिम छ, उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी यो भिडियोको मुनि उहाँहरूको नम्बर पनि राख्नेछौँ र डाइरेक्ट हामीलाई पनि सम्झन सक्नुहुन्छ। हामीसँग पनि तपाईँहरू कुराकानी गरेर कार्यक्रममा निमन्त्रणा गर्न सक्नुहुन्छ र हामी सहजै हजुरहरूसँग सहयात्रा गर्न तयार छौँ, होइन त दाई?
एकदम एकदम तपाईँहरूसँग भेट्न हामी पनि एकदमै आतुर छौँ। कतिसँग हामीले भेटिसक्यौँ, कति अझै धेरै भेट्न बाँकी नै छ। तपाईँहरूसँग हामी छिट्टै जोडिनेछौँ। हाम्रो कन्ट्याक्ट नम्बर बहिनीले पनि भनिसक्नु भएको छ। हामी भिडियोको तल हाम्रो कन्ट्याक्ट नम्बर, त्यसै गरी सुनगाभाको कन्ट्याक्ट नम्बर, हामीसँग भेट्ने माध्यम यहाँहरूलाई हामी छिट्टै उपलब्ध गराउँदैछौँ। यो जानकारी पनि यहाँलाई दिन चाहन्छौँ। तपाईँहरू पनि टाइम मिलाउनुहोस्, तपाईँहरूको टाइम कहिले मिल्छ अनि हाम्रो टाइम तपाईँहरूको टाइम मिलाएर छिट्टै भेटेर, अब छिट्टै दसैँ पनि आउँदैछ है, तिहार आउँदैछ।
एकदमै ह्याप्पी दसैँ, ह्याप्पी तिहार।
सबैलाई ह्याप्पी दसैँ, ह्याप्पी तिहार भन्न चाहन्छौँ। सँगै यो चाड चाहिँ तपाईँ हामी मिलेर सँगै बसेर मनाउनुपर्छ। के गर्छ बहिनी?
अनि एकदमै हो, जाँदा जाँदै चाहिँ हामी के भन्छौँ भने आजको यो भिडियो निर्माण गर्नुको मुख्य उद्देश्य भनेकै बेलायतमा रहनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैलाई हामी आएर गइसके कि अथवा कहाँ बसेका छन्, के छ भन्ने कुराहरू खासै जानकारी नभए जस्तो लागेर हामीले चाहिँ यो भिडियो निर्माण गर्दैछौँ। हामी बेलायतमै छौँ, तपाईँहरूले जहाँबाट सम्पर्क गर्दा पनि हामी आउन सक्छौँ, कार्यक्रम गर्न सक्छौँ। तपाईँहरूले टीका सानु र सुमन परियार नेपाल फर्किसके कि भन्ने सोच्नु भएको छ भने हामी गएको छैनौँ, यहीँ छौँ, रमाइलो गर्दैछौँ। तपाईँहरूसँग भेट्ने आशा बोकेर कार्यक्रमहरूमा हिँडिरहेका छौँ। आशा छ हजुरहरूसँग पनि भेट हुनेछ। अब चाहिँ हामी छुट्टिन्छौँ। हामी बेलायत रहन्जेलसम्म यहाँहरूको माया, साथ, सहयोग, हौसला सबै कुराहरू बटुल्दै हिँडिरहेका छौँ। Thank you so much.
Thank you.
नमस्ते।
भिडियो त हेर्नुभयो, भिडियोको तल भएको नम्बरमा छिट्टै कन्ट्याक्ट गर्नलाई। हामी कति ठाउँमा तपाईँहरू भेट्नै नमिल्ने ठाउँमा हामी फोनमा पनि कुराहरू गर्नेछौँ तपाईँहरूसँग, मिठा होइन, हाम्रो दुःख सुखका कुराहरू, चाडबाड आउँदैछ, शुभकामना आदान प्रदान हुन्छ, त्यो सबै कन्ट्याक्टको लागि हामीलाई कन्ट्याक्ट गर्नु या सुनगाभालाई कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छौँ।
एकदमै।
सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। हस् त, thank you.
नमस्ते, Happy Dashain.
Happy Dashain, happy Tihar. अहिले अग्रिम शुभकामना है सबैलाई।
मेरो श्रीमतीज्यू, कहाँ आउनुभएको तपाईँ आज?
हामी यहाँ स्क्रिन भन्ने एक ठाउँ समुद्रमा
के हो, रमाइलो गर्नुभएको छ?
एकदम रमाइलो भइरहेको छ।
कालो देखाइदिनु दाइ,
हजुर हजुर।
अलिक चिसो चिसो छ।
यसरी कालो देखाउनु कि दाइ, अलिक गोरो देखाइदिन्छु।
अनि यहाँ हाम्रो चाहिँ नेपालबाट हजुर
नमस्ते सबैजनालाई। लोकनाथ दाईलाई thank you so much, व्यस्त समयको बावजुद हामीलाई यहाँ समुद्र देखाउन ल्याइदिनु भयो। अनि यहाँ चाहिँ मैले यति धेरै के अरे ऊ जम्मा गरेको छु कि यो के भन्छ यसलाई, सेल, यस्तो जम्मा गरेको छु।
सेल भन्छ। हजुर, यो चाहिँ के उसको किराहरूको के भन्छ खबटा।
यो चाहिँ बिक्छ अरे, यदि तपाईँलाई चाहियो भने।
हजुर, तपाईँ अरू अरू देशको समुद्र पनि जानुभएको होला।
सेलमा छ।
अब यो देशको बेलायत भनौँ न, इङ्ल्यान्डको चाहिँ यो पहिलो समुद्रिक भिजिट तपाईँको। अन्त अब मौसमले त्यति साथ दिएको त छैन, तर कस्तो फिल गर्नुभएको छ? फरक रहेछ या उस्तै उस्तै हो सबैतिर?
रमाइलो लाग्छ। अब यहाँ अलि धमिलो धमिलो देखेँ, अनि अरू देशमा जाँदाखेरि नि ठुलो समुद्र देख्थेँ छेउछाउमै।
हजुर।
यहाँ चाहिँ अलिक धमिलो देखेँ। अनि यहाँ जाडो भएर अलि जाडो भएछ धेरै। अन्त जाने बेलामा खासमा गर्मी दिन परेर होला, एकदमै रमाइलो इन्जोय लाग्थ्यो। तर आज पनि नरमाइलो लागेको चाहिँ होइन, उपारे इन्द्रेणी लागेको देख्न पाइयो धेरै दिन पछाडि, एकदमै रमाइलो लाग्छ। तर जाडो भएको छ क्या, देख्दाखेरि घाम लागेको छ यहाँनिर, तर पनि यस्तो चिसो सनको चलेको छ। अनि जाडो चाहिँ भएको छ, तर रमाइलो लाग्छ। आज भाउजूले पनि बिदा लिनुभयो, हजुरले पनि बिदा लिनुभयो। Thank you भन्छु, फेरि फेरि धन्यवाद छ हजुर।
Thank you बहिनी अनि सम्पूर्ण टिमलाई। अब हामी बिस्तारै बिस्तारै प्रस्थान गर्छौँ है त। हजुर नमस्कार सबैलाई, बाई बाई। 3 go।
हे मिल्नु पर्छ खोज्ने हो न्युकेको, खोज्ने हो न्युकेको, घुमघाम कस्तो लाइरहेछ युकेको, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे रमाइलो छ भेट हुन पाउँदैछौँ, भेट हुन पाउँदैछौँ, हामी छिटै लिभरपुल आउँदैछौँ, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ए नमस्कार, म कलाकार टिका सानु।
नमस्ते, म लोक तथा दोहोरी गायक सुमन परियार।
समुद्रबाट घुमेर फर्केर हामीले यो भिडियो बनाएका छौँ। यो आउँदो 7 तारिक, अक्टोबर 7 तारिक 2024 मा चाहिँ हामी दसैँ विशेष कार्यक्रमको लागि लिभरपुल आउँदैछौँ। यो भिडियो मार्फत पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, आजको भ्लग लगभग लगभग यहीँ अन्तिम अन्तिम हुन लागिसकेको छ। हजुरहरू सबैजनालाई धेरै धेरै सम्झना छ, धेरै मिठो माया व्यक्त गर्न चाहन्छौँ। हामी फेरि भेट्नेछौँ। आजलाई भने छुट्ने बेला भयो। नमस्ते।